आदरणीय दर्शक महानुभावहरू नमस्कार। अत्यन्तै दुखद खबर, यतिखेर मैले एउटा भिडियो बनाइरहेको छु। यो दुखद भन्दा पनि एउटा मृत्यु भइसकेको व्यक्तिको नागरिकता हराएको सूचना छ। जुन नागरिकता चाहिँ बकै गाउँपालिका वडा नम्बर 4 निवासी वीरबहादुर थिङले चाहिँ मृत्यु दर्ता गर्नको लागि बकै गाउँपालिका वडा नम्बर 4 वडा कार्यालय पुग्दाखेरि बुद्धिमाया घलान, तपाईँले राम्रोसँग सुन्नुहोला, किनभने उहाँको केही कुराहरू छैन, नागरिकता छैन, फोटोकपी केही हालेको छैन। मैले बुद्धिमाया घलान नाम गरेको तपाईँले नागरिकता भेटाउनु भएको छ भने कृपया तल दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँ बितिसक्नु भएको स्वर्गीय बुद्धिमाया घलानको नागरिकता हराएको भएर मैले यो भिडियो बनाइरहेको छु। यदि तपाईँले यो नागरिकता भेटाउनु भएको छ भने तपाईँले तल दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। यदि तपाईँले भेटाउनु भएको छैन भने यो भिडियोलाई धेरै मात्र सेयर गरिदिनु होला। मैले यो रात्रिकालीन भिडियो बनाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, एउटा चाहिँ मृत्यु भइसकेको व्यक्तिको एउटा नागरिकता पनि हराइसकेपछि उहाँको चाहिँ प्रमाण केही पनि भएन। उहाँको चाहिँ केही होला त्यहाँनिर चाहिँ वृद्ध भत्तादेखि लिएर केही कुराहरूको चाहिँ कुरा होला, त्यही भएर पनि उहाँको नागरिकता हराइसकेपछि वीरबहादुर थिङ एकदमै तनावमा हुनुहुन्छ। यो एउटा भिडियो सम्प्रेषण गरिदिनु न भनेर मैले यो भिडियो बनाइरहेको छु। त्यो नागरिकतासँगै उहाँको चाहिँ चेक, मृतकको चाहिँ चेक बुक अनि त्यसपछि चाहिँ नागरिकताको फोटोकपी लगायत उहाँको चाहिँ फोटोहरू पनि धेरै उहाँको खिचेको फोटोहरू पनि त्यो नागरिकताको प्लास्टिकको पोकोमा रहेको कुरा चाहिँ मलाई जानकारी दिनुभएको छ। कृपया तपाईँले देख्नुभएको छ, भेटाउनु भएको छ भने यो तल दिएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। यदि तपाईँले भेटाउनु भएको छैन भने यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, किनभने एउटा मृतक व्यक्तिको यस्तो चाहिँ अहिले उहाँको चाहिँ यो हराएको छ, नागरिकता हराएको छ, उहाँलाई मृत्यु दर्ता गर्नको लागि धेरै समस्या भयो भनेर मलाई जुन जानकारी भर्खरै प्राप्त भइसकेपछि मैले यो भिडियो बनाइरहेको छु। वीरबहादुरजी चाहिँ धेरै तनावमा हुनुहुन्छ, त्यसैले तपाईँले यो भिडियो तपाईँले देखिरहनु भएको छ, अहिले तपाईँको मोबाइलमा देखिरहनु भएको छ भने सेयर गरेर सहयोग गरिदिनु होला। नमस्कार।